हामी छोरी मान्छेहरूले चाहिँ केहीमै पैसा खर्च गरेन भने नि तिनवटा कुरामा चाहिँ पुरा पैसा खर्च गर्छ अरे हो। के हो भन्नुहोस् त? एउटा हो मेकअप, अर्को पार्लर सलुनतिर गएर मेकअप, अनि अर्को सपिङ है। सपिङ पनि एउटा एक प्रकारको मेकअपै हो है। अनि यो कुरामा चाहिँ छोरी मान्छेले धेरै पैसा खर्च गर्छ अरे। अनि म पनि परेँ छोरी मान्छे है, अनि मलाई पनि अब मेकअप भनेपछि त अलिअलि मनै नै पर्छ हो। अनि त्यस्तै आज चाहिँ म आफूले आफूलाई सानो ट्रिट दिउँ भनेर सोचिरहेको छु। के भन्दाखेरि चाहिँ त्यसै त म राम्रै नै छु, मलाई मेकअपको जरुरत पर्दैन भन्नुहुन्छ सबैजनाले, तर पनि आज चाहिँ म यो कपाल देखिरहनु भएको छ नि मेरो राम्रो, यो हेयरमा चाहिँ म कलर गराउनेवाला छु। कस्तो देख्छ थाहा छैन, जिन्दगीमा पहिलोपल्ट हेयर कलर गराउनु गइरहेको छु। हल्का हेयर कट गरेर हेयर कलर, कति अरूको मात्र भिडियो हेर्ने, आफू पनि बनाइदिउँ न कोही कोही बेला त यसो कलर सलर गरेको। अन्त त्यही हो, त्यसै राम्रो देख्ने मान्छेलाई अझै कलर गऱ्यो भने कति राम्रो देख्छ होला नि। यो त तपाईँहरूले भन्नुहुन्छ नि त, हजुरलाई त केही नगरेर राम्रै देख्छ भनेर हो। देख्छ कि देख्दैन रहेछ अहिले हेरौँ है त। आज चाहिँ म अब सलुन गइरहेको छु, त्यहाँ गएर चाहिँ मजाले आज चाहिँ मेरो कपालको अलिकति ट्रिटमेन्ट स्ट्रिटमेन्ट के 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 हुन्छ त्यो गर्ने हो। अनि के के हुन्छ त्यो गरेको तपाईँहरूलाई देखाउँछु। अनि आउनुहोस् हेरौँ। आज चाहिँ सधैँ मिस ओकेले घुमाउनु हुन्थ्यो, आज नि घुमाउँदैछु। आज चाहिँ म अब मेरो लागि के गर्छु गएर है आज चाहिँ। अनि यो चाहिँ 50K को जुन 50K मेरो पुगेको छ फेसबुकको, त्यसको लागि आफूले आफूलाई दिएको ट्रिट हो। म चाहिँ आइपुगिसकेको छु है सलुनमा। यो चाहिँ औरेलिया स्टुडियो युनिसेक्स सलुन। अन्त यहाँनिर चाहिँ आज मेरो हेयर कलर हुन्छ। यो चाहिँ भानुनगरमा छ, भानुनगर साई हस्पिटल अगाडि हजुर आउनुभयो भने देख्नुहुन्छ है। अनि यो सिद्धि सिग्नेचर बिल्डिङ भन्दो रहेछ। अब लोकेसन पनि देखाइदिनै पर्छ, किनभने नि अब हजुरहरूले जग्गा चाहिँ देखाइदिनु भयो, लोकेसन देखाइदिनु भएन भन्नुहुन्छ नि त है। धेरैजनालाई आउने रहर इच्छा पनि हुन्छ होइन। अनि म चाहिँ गइरहेको छु। अन्त मैले चाहिँ हिजै अपोइन्टमेन्ट लिएको नि त, त्यसले गर्दाखेरि चाहिँ हिजै अपोइन्टमेन्ट लिएको अनि छिटो भइहाल्छ, जान्छु, ढिलो पनि भइसक्यो। अब हेर्नुहोस् है, भ्लगरहरूले चाहिँ जे गर्दा पनि भिडियो देखाउनै पर्छ अरे, अब भ्लगर हो नि त, त्यही भएको कारणले चाहिँ खाएको पनि देखाउनु पर्छ, मेकअप गरेको पनि देखाउनु पर्छ, कुनै के गरेको पनि देखाउनु पर्छ, घुमेको पनि देखाउनु पर्छ होइन। त्यो भएको कारणले चाहिँ देखाउँदैछु तपाईँहरूलाई। अनि आज मेरो यो चाहिँ बिफोरको लुक, पस्नुभन्दा अगाडि, निस्किँदा आफ्टर चाहिँ कस्तो हुन्छ मलाई थाहा छैन। एकदम मलाई के भन्नु, म जिन्दगीमा पहिलोपल्ट हेयर कलर गर्दैछु है। अन्त डर पनि लागिरहेको छ, नयाँ एक्सपिरियन्स पनि गर्नुपर्छ। हेरौँ, आउनुहोस् के छ। अनि यहाँनिर चाहिँ यो चाहिँ भर्खर भर्खर नयाँ ओपन भएको एक महिना जस्तो भयो है। अनि एक दुईजना जो कस्टमर हुनुहुन्थ्यो उहाँहरूले भन्दा चाहिँ यहाँ दामी हुन्छ अरे भनेको सुनेको थिएँ नि त, यहाँको जुन सर्भिस राम्रो छ भनेको, त्यही भएर पनि म यहाँ आएको। अनि खाली देखिरहनु भएको होला, मैले अघि भनेको थिएँ नि अपोइन्टमेन्ट लिएर आएको, त्यही भएर खाली नै छ। आउनुहोस् हेरौँ। म चाहिँ अब हेयर कलर चुज गर्दैछु होइन। अन्त यहाँ यति बेसी रहेछ, गर्नु त सबै मन लागेको थियो, अब एक एकवटा सबै कपालमा गऱ्यो भने त राम्रो देख्दैन है, फेरि जोकर भन्नुहुन्छ होला। अनि यहाँ हेर्दैछु यो दुईवटा कलर चाहिँ मलाई अलिक राम्रो लाग्यो, उहाँले पनि सजेस्ट गर्नुहुँदैछ होइन, यो दुईवटा कलर होइन।
हजुर, यो चाहिँ एकदम दामी हो। यो चाहिँ तपाईँको ड्यामेजहरू पनि हुँदैन, यो अब तपाईँले कलर गऱ्यो भने तपाईँको लास्टिङ पनि रहन्छ।
हजुर राम्रो। यो दुईवटामा एउटा चाहिँ म गर्छु, अब हेरौँ है कुन हुन्छ। हेयर कट पनि गर्छु, कट चाहिँ अहिले भन्छु के कट गर्छु भनेर गरिसकेर मात्र भन्छु है त, हेर्दै गर्नुहोस्। म त कन्फ्युजनमा पो परेँ त हौ, के गरौँ गरौँ भयो। यो देखेँ यही मनपर्छ, यो देखेँ यही मनपर्छ हो।
अब यस्तो हो, तपाईँहरूलाई यसो चाहिँ तपाईँलाई चाहिँ यो कलरहरू चाहिँ दामी छ होइन, यो गर्दा यसमा चाहिँ पिलाइटिङ गर्नुपर्छ, वा त तपाईँले ट्रिटमेन्ट मजाले गर्नु सक्नुहुन्छ भने गर्दा पनि हुन्छ।
हजुर हजुर।
यस कलरहरू तपाईँले फेरि तपाईँ अफिसमा होइन तपाईँ अफिस गर्नुहुन्छ होला, त्यो कारणले गर्दा यो यस्तो अलिक नगर्नुहोस्, तपाईँले अब सिम्पल त्यो गर्दा हुन्छ।
यसो मलाई हेर्दा तपाईँलाई कुन गर्नुहोस् भन्ने लाग्छ, त्यही गरिदिनु। हजुर हजुर।
तपाईँलाई होइन ग्लोबलै गर्नु छ भने चाहिँ तपाईँले चक्लेट कलरमा लाँदा हुन्थ्यो होइन, तर अहिले तपाईँ अब ग्लोबल गर्नुहुन्न, हाइलाइट गर्नुहुन्छ, त्यो कारणले चाहिँ हाइलाइटमा देख्नु पनि पऱ्यो।
हजुर।
फेरि म यो तपाईँलाई कम्ती यो यस्तो यस्तो देखाएर फेरि हाइलाइट पनि देखेन भने तपाईँको लागि फाइदा छैन नि त होइन।
छैन, यो गरिदिनुहोस्, यो 44 के छ नम्बर।
यो त
अब चाहिँ म हेयर कट गर्न आँटेको होइन, अनि मलाई कस्तो माया पनि लाग्दैछ, काटौँ कि नकाटौँ पनि हुँदैछ, कलर गरौँ कि नगरौँ पनि भइरहेको छ हो। अब हेर्नु आइहालेँ, यहाँ बसेर यस्तो दुःख लागेर आउँदो रहेछ कि।
5 मिनट बाद बैठते हैं, एक मिनट एक फोन किया।
अब चाहिँ मेरो हेयर वास हुन आँटेको छ है यहाँ।
हुँदैन चिसो पानीमा तपाईँलाई।
हुन्छ हुन्छ।
यस्तो मजा आयो, निन्द्रा लाग्यो नि मलाई त। यसरी उयो भएपछि त निन्द्रा लाग्दो रहेछ हो। आम्बो, 2 मिनट जस्तो निदाएर भिडियो स्टार्ट गर्छु ल अब। Bye bye. Hair colour चाहिँ मेरो सुरु भइसकेको छ है। अब सुरु भन्दा पनि सकिन सकिन लागेको छ। अब चाहिँ अझै राम्रै देख्नु केही मिनट मात्र बाँकी छ भन्छ नि होइन। अनि मैले के भन्दाखेरि नि म एकदम खुसी भएँ कि आज यहाँको सर्भिस एकदम दामी रहेछ। ह्याप्पी कस्टमर होइन, ह्याप्पी सँगसँगै लकी पनि भएँ। किन भन्दाखेरि चाहिँ यो सलुनमा चाहिँ म फर्स्ट टाइम भिजिट गरेको नि त। अनि यो सलुन खोलिएको पनि लगभग 1 महिना भएको रहेछ। अनि फर्स्ट टाइम म भिजिट गर्दा चाहिँ उहाँहरूले मलाई स्पेसल अफर दिनुभयो, दामी। मलाई चाहिँ एकदम पर्सनली मन पर्यो है। अनि त्यो चाहिँ के भन्दाखेरि उहाँहरूले चाहिँ मलाई हेयर कलर सँगसँग पेडिक्योर चाहिँ फ्री गरिदिनुहुन्छ अरे हो। अनि केटी मान्छेलाई है के चाहियो अरू होइन। मैले अघि भनेको थिएँ नि तिनवटा कुरा सबैभन्दा बेसी मनपर्छ अरे, मेकअप, अन्त अरू मेकअप के के भनेको थिएँ होइन। अनि यति भनिसकिसकेपछि अब उहाँहरूको लोकेसन त मैले भनिदिनै पर्छ कहाँ हो भनेर तपाईँहरूलाई। यो लोकेसन चाहिँ कहाँ छ भन्दाखेरि तपाईँहरू विशाल हल, सेभोक रोडमा रहेको विशाल हलपट्टिबाट आउनुभयो भने चाहिँ तपाईँहरू त्यहाँबाट डाइरेक्ट आउनुहोस्। कुनै पनि टोटो अटोमा चढेर आउनुहुन्छ या आफ्नै गाडी स्कुटी बाइक लिएर आउनुभयो भने झनै दामी है। साई हस्पिटलको अगाडि छ अरेलिया यो सलोन है। त्यहाँदेखि तपाईँहरू दार्जिलिङ मोड, चम्पासरी चेकपोस्ट साइडबाट आउनु हुँदैछ भने चाहिँ गान्धीनगर मोड आउनुहोस्, शहीदनगर मोड पनि भनिन्थ्यो है। त्यहाँबाट भित्र पस्ने बाटो छ, होली क्राउन स्कुलको बाटो भएर सिधै आउनुभयो भने चाहिँ आइसकेपछि तपाईँहरूले फेरि साई हस्पिटलै भेट्नुहुन्छ, यताबाट पनि उताबाट पनि। त्यसको त्यहाँ ठिक अगाडि चाहिँ यो सलोन छ। अनि यहाँ चाहिँ एकदम दामी अफरहरू पनि लागेको रहेछ। के अफरहरू लागेको छ भनेर चाहिँ अहिले उहाँहरूसँगै जान्नुपर्छ। मैले मिस्टेकली कम्ती अफर बताइदिएँ भने त फेरि रड्डी हुन्छ नि त होइन। कम्ती धेरै अफर छ अरे, कम्ती बताइदिन्छु भनेर। अब म राम्री हुने प्रोसेस चाहिँ यहाँ चलिरहेको छ। अब चाहिँ थाकेर हत्तु भइसक्यो म झन् बस्दा बस्दा उहाँ कति थाक्नुभयो होला है। अनि यहाँ चाहिँ मेरो ब्ल्याक टी आएको छ। तपाईँहरूलाई थाहै छ मिस ओकेलाई चाहिँ चिया कति बेसी मनपर्छ भनेर होइन। अब यो चिया पिउँदै भए पनि गर्नै परेको छ हो। दामी कलर चाहिँ मेरो लगाइसकेको छ। अन्त एकछिन राख्नुपर्ने रहेछ, कति टाइम चाहिँ राख्नुपर्छ अरे। त्यो बिचमा चाहिँ अघि मैले भनेको थिएँ स्पेसल अफर पाएको छु भनेर। पेडिक्योर चाहिँ मेरो हुँदैछ अहिले, फुट मसाज हुँदैछ है। एकदमै दामी मजा आइरहेको छ। सलोनमा आउँदा नि यस्तो यस्तो अफर पाउनु थाल्यो भने त म त महिनै पछि होइन, म 15-15 दिनमा आउँछु भनेर सोचिरहेको छु। एकदमै दामी अफर दिनुभयो, मजा आइरहेको छ। फाइनली मेरो चाहिँ अब यो धुने बेला पनि आयो हो। कस्तो खुसी लाग्यो होइन यत्रो बेर बस्दा त। अम्बो, अघि भन्दै म त कति बेर निदाइसकिसकेँ, कतिपल्ट निदाइसकिसकेँ हो। पेडिक्योर पनि भइसक्यो, एकदम दामी सर्भिस। अब यहाँनिर कलर चाहिँ कस्तो आउँछ भन्ने चाहिँ मलाई यस्तो जिज्ञासा आइसक्यो नि मनमा, के भन्नु र, हेरौँ। हेयर कलर चाहिँ भइसकिसकेर धोएर पनि मेरो चाहिँ अहिले हेयर कट हुँदैछ हो। अनि यो हेयर कट गरिसकेपछि तपाईँहरूले मेरो फाइनल लुक देख्नुहुनेछ होइन।
नमस्ते, सर्वप्रथम thank you miss ओकेलाई आज हाम्रो सलुनमा भिजिट गर्नुभएकोमा एकदमै खुसी छु। अनि तपाईँलाई सर्भिस के कस्तो लाग्यो अन्तिममा फिडब्याक पनि दिनु होला। र यो हाम्रो यो औरेलिया स्टुडियो युनिसेक्स सलुन चाहिँ रिसेन्टली ओपन भएकोले गर्दाखेरि आज यहाँ थुप्रै थुप्रै यहाँनिर अहिले अफरहरू चलिरहेको छ। जस्तो प्रकारले तपाईँ फर्स्ट भिजिट गर्नुहुन्छ भने तपाईँले सिमिलर सर्भिसमा एउटा सर्भिस गर्नुभयो भने अर्को सर्भिस फ्री पाउनुहुन्छ। अनि तपाईँ साथसाथ तपाईँ एउटा मेम्बर जस्तो हुनुहुन्छ यो सलुनको। त्यही कारणले गर्दा हामीले यहाँनिर है गेस्टको डिटेल्स लिएर राख्ने गर्छौँ र यो डिटेल्स अनुसार चाहिँ हामी एउटा ग्रुप बनाउँछौँ, जसमा चाहिँ हामी म्याक्सिमम् 100जना हाम्रो जति पनि न्यू कस्टमरहरू छ, न्यू कस्टमरहरूलाई चाहिँ हामी उहाँसँग कन्ट्याक्ट राखेर र पुरै होल इयर नै उहाँहरूलाई 30% डिस्काउन्ट दिनेछौँ। अनि त्यही चाहिँ हाम्रो अहिले अफर चलिरहेको छ। अनि तपाईँले जस्तो प्रकारले तपाईँ 1, 2, 3 टाइम कन्टिन्यू आउनुभयो भने तपाईँको फेरि एक सर्भिस तपाईँलाई फ्री हुन्छ।
त्यही हुन्छ।
हजुर,
अनि मिस ओकेको नामले आयो भने चाहिँ के हुन्छ अरे?
मिस ओकेको नामले आएर यहाँनिर कसैले म मिस ओकेको भिडियो हेरेर आएको हो भनेर अगर कसैले भन्छ भने चाहिँ हामी उहाँलाई 40% डिस्काउन्ट दिन्छौँ। फर्स्ट भिजिटमा चाहिँ 40% डिस्काउन्ट दिनेछौँ।
वा, 40%।
हजुर, ओन्ली वान फर मिस ओकेको भिडियो हेरेर जसले आउनुहुन्छ उहाँहरूलाई फर्स्ट भिजिटमा चाहिँ हामी 40% डिस्काउन्ट दिनेछौँ।
फाइनली मेरो हेयर कलर चाहिँ भइसक्यो है। मैले जस्तो भनेको थिएँ त्यस्तै भयो, एकदम दामी, एकदम खुसी छु। हेर्नु होला कस्तो देख्यो, राम्रो देख्यो है।
मैले चाहिँ लाइट भनेको थिएँ, मलाई बेसी कलर चाहिएको थिएन, अन्त उहाँहरूले त्यस्तै गरिदिनु भयो है। साँच्ची भनेको पुरा मन पर्यो मलाई, एकदम बेसी मन पर्यो। मेरो चाहिँ यो थियो है फाइनल लुक, तपाईँहरू हेर्नुहोस्। अहिले कस्तो आएको थियो, अहिले कस्तो भयो, राम्रो देख्यो होइन? राम्रो लाग्यो भने तपाईँहरू यहाँ भिजिट गर्न सक्नुहुनेछ। यहाँको कन्ट्याक्ट नम्बर पनि म यहाँ लगाइदिन्छु स्क्रिनमा, तपाईँहरूले यहाँ अपोइन्टमेन्ट पनि अगाडि लिन सक्नुहुनेछ। साथसाथै धेरैवटा दामी दामी यहाँनिर अफरहरू लागिरहेको छ अघि भनिरहेको थिएँ हो। अनि म तपाईँहरूलाई चाहिँ यही रिकमेन्ड गर्छु कि एकपल्ट आउनुहोस्, मलाई चाहिँ मन पर्यो, स्पेसली धेरै राम्रो लाग्यो है। सबैलाई चाहिँ यो यति दामी सर्भिस दिनुभयो, सबैलाई धेरै धेरै धन्यवाद, thank you मेरोबाट। अनि हजुरहरूले यस्तै यस्तै हजुरहरूको लागि म यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु, के कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला है। अनि यसरी नै लाइक सेयर सब्सक्राइब कमेन्ट त मैले अघि भनिहालेँ, अनि युट्युबमा पनि लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। युट्युबमा पनि हजुरहरूले धेरै माया दिनुपर्छ है त।
यति राम्रो बनाइदिनु हुने चाहिँ उहाँ दादा हुनुहुन्छ, तपाईँको नाम चाहिँ भनिदिनुहोस् न।
मेरो चाहिँ विपेश हो।
उहाँ दादा हुनुहुन्छ, एकदमै दामी, मलाई एकदम बेसी लुक मन पर्यो है। तपाईँलाई धेरै धेरै धन्यवाद।
Welcome तपाईँलाई पनि।
अनि तपाईँहरूलाई मैले एउटा कुरा चाहिँ भन्नै बिर्सिएछु, के भन्दाखेरि चाहिँ यो चाहिँ युनिसेक्स सलोन हो। हजुरहरू केटाहरू पनि यहाँ आएर हेयर कटहरू गर्नु सक्नुहुन्छ, हजुरहरूको पनि धेरै कुरा यहाँनिर छ। केटीहरूको लागि मात्रै देखाइदियो भन्नुहुन्छ होला नि त है, मेरो धेरैजना केटाहरू पनि हुनुहुन्छ नि त फलोवर्स, अनि यहाँहरूको लागि। अनि यहाँ ब्राइडल मेकअपहरू पनि हुँदो रहेछ, प्लस सबै कुरा नै हुँदो रहेछ। जे जे तपाईँहरू सर्भिस लिनु चाहनुहुन्छ सबै सर्भिस यहाँनिर, यो हेयर कट, हेयर वासदेखि लिएर मेनिक्योर पेडिक्योर भयो, नेल्सको भयो, ब्राइडल मेकअप भयो, अनि पार्टी मेकअप, विभिन्न कुरा अब भनेर उयो छैन नि त, तपाईँहरू भिजिट गर्न सक्नुहुन्छ। यो भानुनगरमा छ, मैले अघि नै एड्रेस भनिरहेको थिएँ, अहिले फेरि भन्दैछु। यो चाहिँ रहेको छ भानुनगर, सिलगढीको भानुनगर है। सिलगढी सेवक रोडबाट विशाल हलको नजिकबाट भित्र पस्नुपर्छ। भित्र पसिसकेपछि तपाईँहरूले यो सलुन देख्नुहुन्छ, यहाँ आउनु सक्नुहुनेछ। अन्त आएर मिस ओकेको रिकमेन्डेसनमा आएको भन्नुभयो भने 40% डिस्काउन्ट पनि पाउनुहुनेछ है त।